आज सरको कुनै क्लास छैन।
छैन? आज कहाँ जानुभयो?
खै के काम परेर। ल मैले स्टार्ट गरिदिइसकेँ।
हुन्छ, लाइभ गरिदिनु। कमेन्ट आओस् है। सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ, नमस्कार है त। हामी सङ्गठित संस्था प्रिटेस्टको फोर्थ लेभल र फाइभ लेभलको है साथीहरू डेली लाइभ फिडब्याक सेसनमा छौँ, सेट वानमा है साथीहरू। सम्पूर्ण साथीहरूलाई स्वागत छ पढाइ सेवाको डिजिटल प्लेटफर्ममा साथीहरूलाई स्वागत छ है त। ल, आज हामी सेट वानको गर्छौँ, प्रिटेस्टको माहौल चलिरहेको छ नि त साथीहरू, त्यही भएर हामी प्रिटेस्टको तयारीको लागि तीव्र बनाउँछौँ है त। आजबाट डेली लाइफमा फिडब्याक सेसन हुन्छ सेट वानबाट है। ल, क्वेसनबाट अगाडि बढौँ साथीहरू। ल, क्वेसन वान नम्बर वानमा अगाडि बढौँ। हेर्नुहोस् त, विश्व एक नम्बरमा विश्व भूगोल र भौतिक स्वरूप सम्बन्धी दिएका भनाइहरू अध्ययन गरी सही उत्तर छनौट गर्नुहोस् भनेको छ। आईमा एसिया र युरोप महादेशलाई संयुक्त रूपमा युरोएसिया भनिन्छ भनेको छ। एमा दुई नम्बरमा दक्षिण अमेरिका, हेर्नुहोस् है। ल, दुई नम्बरमा हामीलाई दक्षिण अमेरिका महादेशमा अवस्थित अमेजन नदी जल प्रवाहका आधारमा विश्वको सबैभन्दा ठुलो नदी हो भनेको छ। थर्डमा अफ्रिका महादेशलाई कङ्गारुको महादेश भनेर चिनिन्छ भनेको छ। हेर्नुहोस् है, यो ABCD अनुसार साथीहरूले भनाइहरू के गर्नु पर्यो, 1 2 3 को ABCD को आधारमा सही कमेन्ट गर्नु पर्यो साथीहरूले। ल गर्नुहोस् त साथीहरू कमेन्ट, यसको के हुन्छ, ल यसको कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस् त, युरोप र एसियाको भनेको हेर्नु त, युरोप र एसिया महादेशको संयुक्त रूपलाई युरोएसिया भनिन्छ, यो ठिक छ, कथन ठिक छ साथीहरू। अब अर्को सेकेन्डमा हेर्नुहोस् है, सेकेन्डमा हामीलाई हेर्नु त, दक्षिण अमेरिका महादेशमा अवस्थित अमेजन नदी जलप्रवाहका आधारमा विश्वको सबैभन्दा ठुलो नदी हो भनेको छ। यो पनि हाम्रो के छ साथीहरू, यो पनि भनाइ हाम्रो के छ, ठिक छ, यो भनाइ पनि ठिक छ। अफ्रिका महादेशलाई कङ्गारुको महादेश भनिन्छ। यो अफ्रिका महादेश नै यस्तो, यो चाहिँ इन्टु छ, किनकि अफ्रिका महादेश भनेको हेर्नुहोस् है, अफ्रिका महादेश भनेको अँध्यारो महादेश हो, अँध्यारो, अँध्यारो है, अँध्यारो महादेश हो, महादेश हो, महादेश हो है, अँध्यारो महादेश। यसलाई पहेँलो महादेश पनि भनिन्छ, पहेँलो महादेश पनि हो, पहेँलो के त महादेश हो, महादेश हो। यसलाई चाहिँ नभनेर कङ्गारुको भन्यो भने चाहिँ साथीहरू, यो कङ्गारुको महादेश भन्यो भने चाहिँ अस्ट्रेलियालाई चिनिन्छ, अस्ट्रेलिया महादेशलाई चिनिन्छ साथीहरू है। ल यसमा चाहिँ साथीहरू नझुकिने, कङ्गारुको भन्यो भने के त अस्ट्रेलिया महादेशलाई चिनिन्छ। अब पहेँलो महादेश भन्यो भने यो अफ्रिका महादेश। हाम्रो कथन हेर्नुहोस् त, थर्ड चाहिँ गलत छ भनेपछि भनाइ 1 र 2 मात्र सही छन् भनेर अप्सन एमा दिएको छ, अप्सन दिएको छ भने ए को एन्सर रहेछ साथीहरू। अप्सन ए भन्ने साथीहरूको मिलेको छ है त साथीहरू, ए is right है त। ल अगाडि बढौँ त्यसो भए 2 नम्बरमा है साथीहरू। ल क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, बीमा रारा राष्ट्रिय निकुञ्ज, सीमा खप्तर राष्ट्रिय निकुञ्ज, डीमा बाँके राष्ट्रिय निकुञ्ज। ABCD को अनुसार साथीहरूले अप्सन चुज गर्नु होला है त, करेक्ट अप्सन। ल करेक्ट अप्सन चुज गर्नु होला है त। ल हेर्नुहोस् त, यसको क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज भनेको रारा राष्ट्रिय निकुञ्ज हो साथीहरू। रारा राष्ट्रिय निकुञ्ज मुगु जिल्लामा अवस्थित छ, मुगु र जुम्ला जिल्लामा है, खासमा मुगु र जुम्लाको सिमाना, मुगु र के त जुम्लाको सिमानामा छ, यो मुगु र जुम्लामा पर्छ। अनि यसको क्षेत्रफल भन्यो भने, राराको क्षेत्रफल भन्यो भने हेर्नुहोस् है, क्षेत्रफल भन्यो भने हेर्नुहोस् है, यसको क्षेत्रफल कति रहेछ साथीहरू, 106 वर्ग के त वर्ग किमी भन्नु पर्यो, 106 वर्ग किमी है साथीहरू। Option B is correct. अब यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज है, यो शिवपुरी राष्ट्रिय यो निकुञ्ज कहाँनिर छ भन्दा हेर्नुहोस् त, यसको कानु सी ध भनेर याद गर्ने, कानु सिध है। यो चाहिँ कुन कुन जिल्लामा फैलिएको छ भन्दा हेर्नुहोस् त, कानु सिधा भन्दा पनि भयो, ध भन्दा पनि भयो, धादिङ हो यो। काठमाडौँ, काठमाडौँ हेर्नुहोस् है, काठमाडौँ, अर्को नुवाकोट है, नुवाकोट, नुवाकोट, अर्को सिन्धुपाल्चोक, सिन्धुपाल्चोक, अर्को कहाँ त साथीहरू हेर्नुहोस् त, धादिङ, धादिङ जिल्लामा छोएको छ यो शिवपुरी राष्ट्रिय नागार्जुन राष्ट्रिय निकुञ्जले है साथीहरू, यतिलाई छोएको छ। यसको क्षेत्रफल भन्यो भने हेर्नुहोस् है, क्षेत्रफल चाहिँ 159 वर्ग किलोमिटर छ, वर्ग किलोमिटर छ है साथीहरू, वर्ग किलोमिटर छ। अब यो खप्तड राष्ट्रिय निकुञ्ज कहाँ छ त साथीहरू भन्दा याद गरौँ है। खप्तड राष्ट्रिय निकुञ्ज, यसको सही एन्सर त बी रहेछ। अब खप्तड राष्ट्रिय निकुञ्ज कहाँ छ त साथीहरू भन्दा यो खप्तड हेर्नुहोस् त, खप्तड भनेको 2042 सालमा स्थापना भएको, 2042 सालमा स्थापना भएको, विक्रम सम्वत 2042 सालमा स्थापना भएको। यसको हेर्नुहोस् त कहाँ कहाँ खप्तड राष्ट्रिय निकुञ्ज, पहिले सेती अञ्चलका जिल्लाहरू बझाङ हेर्नु त, बाजुरा, बाजुरा, बझाङ है, बझाङ, बझाङ, अछाम र अछाम, अछाम है, बझाङ, बाजुरा, अछाम र डोटीमा फैलिएको छ, डोटीमा फैलिएको छ खासमा साथीहरू। यति यो यति खप्तड राष्ट्रिय निकुञ्ज। अर्को यो बाँके राष्ट्रिय निकुञ्ज कहाँ कहाँ फैलिएको छ भन्दा हेर्नुहोस् त, 2067 छ। यो बाँके राष्ट्रिय निकुञ्ज 2067 सालमा स्थापना भयो है। अब यसको निर्णय फेरि पारित अगाडि भएको थियो यो 67 सालमा। यो चाहिँ बाँके हेर्नुहोस् है, बाँके, सल्यान, सल्यान है, बाँके र सल्यान दाङमा फैलिएको छ, दाङमा फैलिएको यो राष्ट्रिय निकुञ्ज हो बाँके राष्ट्रिय निकुञ्ज। यसको क्षेत्रफल भनेको 500 कति छ साथीहरू, 50 वर्ग किलोमिटर, वर्ग किलोमिटर छ है, 550 वर्ग किलोमिटर भनेर याद गर्नु पर्यो साथीहरूले है। ल यति कुरो भनेपछि भयो है। ल अगाडि बढौँ। त्यसो भए बी नम्बरको अप्सन करेक्ट रहेछ। सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज भनेको रारा राष्ट्रिय निकुञ्ज रहेछ। ल अगाडि बढौँ, 3 नम्बरको प्रश्नमा अगाडि बढौँ। नेपालको इतिहासमा प्रसिद्ध नालापानी युद्धमा गोर्खाली फौजको नेतृत्व कसले गरेका थिए? अमरसिंह थापा, बीमा बलभद्र कुबेर, सीमा भक्ति थापा, अर्को डीमा उजित सिंह थापा भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन छुट्याउनु होला है। ल ल साथीहरूले एबिसी अनुसार यसको करेक्ट अप्सन भन्नुहोस् त है। ल एकदम मुस्कानका साथ है साथीहरूले, एकदम मुस्कान, अनुहारमा चम्किलोपन हुनु पर्यो है त साथीहरू, ट्याक्कै एन्सर हान्नु पर्यो है। ल नेपालको इतिहासमा नालापानीको युद्ध भन्ने बित्तिकै हामीलाई साथीहरूलाई कसलाई थाहा छ होला? जितगढको युद्ध भन्ने कुरो पनि साथीहरूलाई बलभद्र कुबेरले त्यहाँ गरेका थिए। यो बलभद्र कुबेर भनेको मान्छे कहिले त भन्दा हेर्नुहोस् त 1814मा नालापानीमा है, यो नालापानी, नाला के त पानीमा है साथीहरू, 1814मा यो। अब यो अमरसिंह थापाले भनेको कहाँ होला साथीहरू? यो अमरसिंह के अरे अमरसिंह थापा भनेको अल्मोडा है, अल्मोडा, अल्मोडा भन्छ क्या यसलाई। अल्मोडा युद्धमा कति त 1800 कति 72मा है साथीहरू, 1872 वैशाखको 13 गते भनौँ न, वैशाख कति गते साथीहरू, वैशाखको 13 गते है साथीहरू युद्ध भएको थियो। अब भक्ति थापा भनेको त साथीहरूलाई थाहा छँदैछ, यो देउथल, देउथल है, देउथलको युद्धमा हो भक्ति थापा भनेको। कति त 1800 कति त साथीहरू, यो पनि 72 वैशाखको, वैशाख कति गते त साथीहरू, 3 गते है वैशाख। उदित सिंह थापा भनेको के हो त साथीहरू भन्दा यो उदित सिंह भनेको जितगढ है, जितगढ बारा, जितगढ है, जितगढी भनौँ न, जितगढी। यो कहिले त भन्दा 1871मा। यति कुरो साथीहरूले याद गरिबक्स्योस् है। ल यति कुरो साथीहरूले याद गरौँ, 1814 भन्नुभयो। ल नालापानीको युद्ध गोर्खाली फौजमा बलभद्र कुबेरले भन्ने करेक्ट अप्सन भन्ने साथीहरूको, बी भन्ने साथीहरूको मिलेको छ। अब अगाडि बढौँ, 4 नम्बर प्रश्नमा हामी अगाडि बढौँ साथीहरू। अब ल नेपालको इतिहास र ऐतिहासिक घटनाक्रमबारे दिएका भनाइहरूबीच विचार गर्नुहोस् भनेको छ। आइमा नेपालमा राणा शासनको स्थापना हेर्नुहोस् है, स्थापना विक्रम सम्वत 2003 अश्विनको 2 गते कोत पर्व प्रसाद भएको थियो। यो option is a correct answer. जङ्गबहादुरका पालामा भएको थियो साथीहरू है, जङ्गबहादुर राणाद्वारा भएको थियो। राणा है, कसको हेर्नु त, त्यतिखेर फत्तेजङ शाह चौतारिया के थिए त? प्रधानमन्त्री थिए। उसले भागेर के त ज्यान जोगाएको थियो उसले जङ्गबहादुरले आक्रमण गर्दा। अनि राणा शासन 104 वर्ष राणा शासनको के त उदय भएको थियो है, उदय भएको थियो। त्यतिखेर जङ्गे अलिकति हट्टाकट्टा थियो नि त, अलिकति इतिहास पढ्नुहोस् है साथीहरू। अब नेपालमा प्रजातन्त्रको स्थापना 2007 फागुनको 15 गते भएको थियो, इन्टु है साथीहरू 2007, हेर्नु त 2007 फागुन 7 गते भएको थियो साथीहरू। यो 7 गते हो, हामीलाई त्यहाँ 15 गते दिएको छ, अप्सन गलत दिइहाल्यो त्यहाँ। अब नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गर्ने राजा त्रिभुवन हुन्। 14 अञ्चल 75 जिल्लामा विभाजन गर्ने राजा, हेर्नुहोस् त राजा चाहिँ को हुन् त साथीहरू? राजा महेन्द्र हुन् है, महेन्द्र हुन् है, राजा महेन्द्र हुन्। कहिले त भन्दा साथीहरू कहिले हेर्नु त 2018 है, 2018 वैशाखको 1 गते, वैशाख कति गते उनले गरेका थिए त? वैशाख 1 गते है साथीहरू। अप्सन यो पनि के रहेछ? इनकरेक्ट रहेछ है, इनकरेक्ट रहेछ भने हाम्रो हेर्नु त ए मात्र सही भनेको छ, ए एक मात्र सही दुईटा गलत भनेपछि हेर्नु त एक मात्र सही छ भनेको भनाइ ए मात्रै सही छ भनेपछि अप्सन केमा रहेछ साथीहरू? अप्सन ए भन्ने साथीहरूको मिलेको छ, अप्सन ए is correct है, ए भन्ने साथीहरूको मिलेको छ है त। ल अगाडि बढौँ त्यसो भए पाँचौँ नम्बर प्रश्नमा अगाडि बढौँ साथीहरू। मल्लकालमा राजालाई शासन सञ्चालन सघाउने प्रधानमन्त्री सरहको पदलाई के भनिन्छ भनेको छ। एमा चौतरिया, बीमा उमराव, डीमा सीमा द्वारे, डीमा टक्सारी। मल्लकालको प्रशासनिक पदहरू हुन् क्या साथीहरू। यो सबै टोटल भनेको मल्लकालका प्रशासनिक के त पदहरू हुन्। अब साथीहरूले यसमा हेर्नु त मल्लकालमा राजा सघाउने सञ्चालन प्रधानमन्त्री सरहको पदलाई के भनिन्थ्यो भनेको छ। अब साथीहरूले एबिसिडी अनुसार भन्नुहोस् ल। ल साथीहरूले एबिसिडी अनुसार यसको अप्सन चुज गर्नु होला है। ल ए भन्नुभयो, ए भन्नुभयो साथीहरूले, ए भन्नुभयो। Option A is a correct है। मल्लकालमा प्रधानमन्त्री सोसर पदलाई चौतारिया भनिन्थ्यो। यो उमराव भनेको के होला साथीहरू? उमराव भनेको यो सैनिक है, सैनिक के त साथीहरू? सैनिक अधिकृत भन्छ क्या, अधि के त कृत है, सैनिक अधिकृतलाई भनिन्थ्यो उमराव भनेको मल्लकालमा। अनि यो द्वारे भनेको गाउँको के हो त? गण्यमान्य है, गाउँका झैझगडा मिलाउने भनौँ न, झै झगडा है, झै झगडा के गर्ने साथीहरू? हेर्ने व्यक्ति, हेर्ने के त व्यक्ति है, यो हेर्ने व्यक्ति भनिन्थ्यो यसलाई चाहिँ, यो द्वारे भनेको। टक्सारी भनेको के हो त साथीहरू? सिक्का के गर्ने? सिक्का छाप्ने है। यो टक्सारी भनेको सिक्का के त? सिक्का छाप्ने हो है, छाप्ने है साथीहरू। यति कुरा बुझ्ने। टक्सारी भनेको के रहेछ? सिक्का छाप्ने रहेछ। यो चौतरिया भनेको प्रधानमन्त्री सोसर पद पाउने रहेछ। Option A is a correct, option A भन्ने साथीहरूको मिलेको छ है, अप्सन ए भन्ने साथीहरूको मिलेको छ। अगाडि बढौँ साथीहरू, 6 नम्बर प्रश्नमा अगाडि बढौँ है। ल अब राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश कुन हो भनेको छ। एमा कोशी प्रदेश, बीमा बागमती प्रदेश, सीमा मधेस प्रदेश, डीमा लुम्बिनी प्रदेश भनेको छ। एबिसिडी को अनुसार साथीहरूले ल यसको अप्सन चुज गर्नु होला है। ल यसको एबिसिडी को अनुसार साथीहरूले यसको अप्सन चुज गर्नुहोस् त। कोशी प्रदेश भनेको छ बागमती, सबैभन्दा धेरै बढी जनसङ्ख्या भएको बागमती प्रदेश हो है। बागमती प्रदेश, बागमती प्रदेशमा कति छ त साथीहरू पर्सेन्टमा भनौँ त? बागमती प्रदेशमा पहिलो भनेको पनि यही हो, पहिलो भन्यो भने पनि यही हो, पहिलो भने पनि यही हो। यसको प्रतिशत भनेको 20 पोइन्ट कति, 20.97% रहेको छ साथीहरू यसको है, 20.97% रहेको छ। अर्को दोस्रो भन्यो भने मधेस हो। फेरि दोस्रो भन्यो भने के हो त साथीहरू? मधेस हो। यसको कति प्रतिशत ओगटेको छ त मधेसले भन्दा 20 पोइन्ट, हेर्नुहोस् त 20.96% है यसको। अब तपाईँले हेर्नुहोस् त सबैभन्दा कम भन्यो भने, अब माथि सबैभन्दा बढी छ, कम भन्यो भने के हो त साथीहरू? यो कर्णाली प्रदेश हो, कर्णाली है साथीहरू, कर्णाली के त प्रदेश हो है, कर्णाली प्रदेश। कर्णाली प्रदेशको कति प्रतिशत ओगटेको छ त्यसले भन्दा 5 पोइन्ट कति 79% ओगटेको छ है साथीहरू, 5.79% ओगटेको छ। सबैभन्दा कम भयो भने, सबैभन्दा बढी भन्यो भने Bagmati, option is B is a correct है साथीहरू। बी भन्ने साथीहरूको मिलेको छ। अगाडि बढौँ त्यसो भए सातौँ नम्बर प्रश्नमा अगाडि बढौँ है। ल, 7 नम्बरको प्रश्नमा अगाडि बढौँ है। नेपालको 16औं आवधिक योजनाको मुख्य नारा सोच कुन तय गरिएको छ भनेको छ। हेर्नु त, 16औं योजनाले कुन गरेको छ होला साथीहरू? समृद्ध नेपाल सुखी नेपाली, बीमा सुखी सुशासन सामाजिक न्याय र समृद्धि, सीमा गरिबी निवारण तथा तीव्र आर्थिक वृद्धि, डीमा वातावरण संरक्षण र दिगो विकास भनेको छ। एबिसिडी को अनुसार साथीहरूले अप्सन चुज गर्नुहोला है। यसको 7 नम्बर प्रश्नको अप्सन चुज गर्नुहोला है। यो सुखी नेपाल, यो समृद्ध नेपाल खुसी नेपाली भनेको 15औं योजना है साथीहरू। यो 15औं आवधिक योजना, 15औं योजनाको हो है, आवधिक योजनाको हो यो नारा है, यो नारा हो, 15 योजनाको नारा हो साथीहरू यो। अर्को यो सुशासन सामाजिक न्याय र समृद्धि भनेको option B is a correct है। यो 16 योजनाको चाहिँ के रहेछ साथीहरू? Option B is a correct रहेछ। अप्सन बी भन्ने साथीहरूको मिलेको छ। 7को ए भन्नुभयो साथीहरूले, अप्सन बी भन्ने साथीहरूको चाहिँ मिलेको छ है। अप्सन ए भन्ने साथीहरूको चाहिँ 15 योजना कसले पढ्नु भएको थियो, फ्याट्टै उहाँको चाहिँ आउँछ है त साथीहरू। 16 योजनाको यो भयो है। ल, बी is right भन्नुभयो, ए भन्ने साथीहरूले सच्याउनु होला है त। ल, अगाडि बढौँ त्यसो भए आठौँ नम्बर प्रश्नमा अगाडि बढौँ है। ल साथीहरूले शाखा अधिकृत 2083 को लागि अनलाइन तयारी कक्षा लिनको लागि साथीहरूले यो तल दिएको पढाइ सेवाको नम्बरमा वाट्सएप र कल गर्न सक्नुहुनेछ है त। ल साथीहरू, ल अगाडि बढौँ त्यसो भए आठौँ नम्बर प्रश्नमा नेपालको बैंकिङ इतिहास अनुसार क वर्गको पहिलो सरकारी स्वामित्वको वाणिज्य ब्याङ्क, हेर्नुहोस् है यहाँ दुईटा दिएको छ, एउटा वाणिज्य ब्याङ्क दिएको छ है, एउटा वाणिज्य ब्याङ्क एउटा वाणिज्य ब्याङ्क, अर्को राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले भएको थियो भनेको छ। अब ए अप्सनमा 1994 कार्तिक 3 गते, बी अप्सनमा 2013 वैशाख 14 गते, सी अप्सनमा विक्रम सम्वत 2022 माघ 10 गते, डी अप्सनमा विक्रम सम्वत 2023 माघको 10 गते। एबिसिडी को अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है त। ल बी भन्ने साथी, बी भन्नुभयो साथीहरूले है, धेरै साथीहरूले बी भन्नुभयो। ल नेपालको पहिलो, पहिले जानु है केही पहिलो ब्याङ्क भन्यो भने हेर्नुहोस् है, पहिलो ब्याङ्क, यसमा पहिलो ब्याङ्क भन्यो भने के होला त साथीहरू? साथीहरूलाई सबै थाहा छ, यो टक्क बुझ्ने। नेपाल के त नेपाल राष्ट्र ब्याङ्क है, राष्ट्र के त राष्ट्र ब्याङ्क हो। यसको स्थापना कहिले भएको थियो हेर्नुहोस् है, स्थापना भन्ने साथीहरू स्थापना कहिले भएको थियो त हेर्नुहोस् त, विक्रम सम्वत है 2013 वैशाखको 14 गते, वैशाख के त साथीहरू वैशाख 14 गते। त्यसो भए यो के रहेछ साथीहरू, यो यतापट्टि 2013 वैशाखको 14 गते के रहेछ हेर्नुहोस् त, यो नेपाल राष्ट्र ब्याङ्क है, नेपाल के त राष्ट्र ब्याङ्क रहेछ, राष्ट्र ब्याङ्क है, ब्याङ्कको स्थापना भएर रहेछ यो चाहिँ। अब अर्कोमा हेर्नुहोस् त, राष्ट्रिय वाणिज्य ब्याङ्कलाई चाहिँ हामीले कहिले त स्वामित्वमा भनेको छ नि त, त्यहाँ स्वामित्वमा राष्ट्रिय वाणिज्य ब्याङ्क थियो, राष्ट्रिय वाणिज्य ब्याङ्कको रूपमा स्थापना कहिले गरिएको थियो भनेको छ। 2000 एन आउँदाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्क एनको एन कहिले हेर्नु त, एन 2021मा हो, 2021 सालमा एन आयो राष्ट्रिय वाणिज्य ब्याङ्क सम्बन्धी है साथीहरू, 21मा वाणिज्य ब्याङ्क सम्बन्धी एन आयो। अनि 21मा आइसकेपछि के भयो त भन्दा 2022 सालमा हेर्नुहोस् त, 2000 कति 22 साल माघको 10 गते चाहिँ के भयो त, एन आएपछि माघको 10 गते चाहिँ के भयो त साथीहरू, वाणिज्य ब्याङ्कको स्थापना भएको थियो। त्यतिखेर चाहिँ एन आयो त्यतिखेर 2021मा। त्यसपछि चाहिँ के भयो त साथीहरू, यो वाणिज्य ब्याङ्क चाहिँ के त अर्को राष्ट्रिय वाणिज्य ब्याङ्कमा स्थापना भयो। C is a correct option, 2022 माघ 10 गते भन्ने साथीहरूको ल मिलेको छ है। ल ल यति कुरो जानु साथीहरूले। अनि अर्को साथीहरूले यो 94 कार्तिक भनेको छ, यो माथिको के होला भन्ने कौतूहलता होला। नेपाल ब्याङ्क है, यो नेपाल ब्याङ्क लिमिटेड हो, ब्याङ्क के त लिमिटेड है, लिमिटेड भन्नु पर्यो है, यो नेपाल ब्याङ्क लिमिटेड। ल अर्को कहिलेकाहीँ सोधिन सक्छ, कृषि विकास ब्याङ्क पनि त्यहीँ थप्यौँ। ल कृषि विकास बैंक है, विकास के त यो पनि गभर्मेन्टकै हो, विकास बैंक भनेर थपिदिउँ। यो कृषि विकास बैंक भनेको 2024 अनि अर्को के त हेर्नु त माघको 10 गते, माघ के त 10 गते भएको थियो, यो पनि याद गर्नुहोस् है। ल साथीहरूले यति धेरै जानेपछि त केही न केही त गर्नुहुन्छ है। ल अगाडि बढौँ साथीहरू, त्यसो भए 9 नम्बर प्रश्नमा अगाडि बढौँ है। ल नेपालको संविधान र शासन व्यवस्था सम्बन्धी दिएका कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। आइमा संविधानको अनुसूची 4 मा हेर्नुहोस् त, अनुसूची 4 मा 7वटा प्रदेश र 3 मा पर्ने जिल्लाहरूको सूची दिएको छ। अर्को आइआईमा नेपालको संविधान अनुसार नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित हुने व्यवस्था गरिएको छ भनेको छ। अर्को नेपालको संघीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक हुने व्यवस्था गरिएको छ। यसको अप्सन ए बी सी डी अनुसार साथीहरूले चुज अप्सन, करेक्ट अप्सन छुट्याउनु पर्यो है। ल यति कुरो जानु। ल यसको भन्नुहोस् त साथीहरू, यसको के हुन्छ 9 नम्बर प्रश्नको अप्सन? ल हेर्नुहोस् त अप्सन हामीलाई यो यसमा खासमा संविधानको यो ठिक छ है साथीहरू। नेपालको संविधान अनुसार नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित हुन्छ, यो पनि ठिक छ है। नेपालको संघीय संसदमा भनेको छ, यो संघीय संसदमा भनेको हेर्नुहोस् त यो पनि ठिक छ भनेको यो प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेको धारा 75 हेर्नुहोस् है, धारा साथीहरूले धारा 75मा है, धारा 75 को 1 मा हेर्नु होला है, यो व्यवस्था गरिएको छ। अनि यो प्रतिनिधि सरी यसको कार्यकारिणी अधिकार है, सरी यसको कार्यकारिणी अधिकार चाहिँ धारा कतिमा व्यवस्था गरिएको छ साथीहरू? 75 को 1 मा व्यवस्था गरिएको छ। यो तल्लो चाहिँ कार्यकारी मन्त्री परिषद, यो प्रतिनिधि सभाको दुई सदनात्मक हुने व्यवस्था चाहिँ धारा 83 मा गरिएको छ है साथीहरू, धारा 83 अनुसार गरिएको छ। अब साथीहरूले यो करेक्ट अप्सन के होला साथीहरू? Option D is a correct answer, माथिका सबै भन्ने साथीहरूको मिलेको छ। Option D is a correct answer है साथीहरू। ल यति कुरो विचार गरौँ। ल बी हो, ल सर भन्नु हो, बी त होइन डी हो। ल ल है, नरिसाउनुहोस् है साथीहरू। ल अगाडि बढौँ। त्यसो भए 10औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ। नेपालको संविधान अनुसार महालेखा परीक्षकको पदावधि नियुक्तिको मितिले कति वर्ष हुन्छ भनेको छ। एमा 5 वर्ष, बीमा 6 वर्ष, सीमा 7 वर्ष, डीमा 65 वर्ष उमेर हदसम्म भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको चुज अप्सन छुट्याउनुहोस् है, करेक्ट अप्सन। ल भन्नुहोस् त साथीहरू यसको के हुन्छ 10 को? ल हेर्नुहोस् त यसको महालेखा परीक्षकको अवधि भनेको 6 वर्षको हुन्छ साथीहरू। 6 वर्ष भनेर साथीहरूलाई कहिलेकाहीँ आयो भने धारा कतिमा व्यवस्था गरिएको छ? धारा 240 अनुसार है, 240 अनुसार भनेर हेर्नुहोस्, त्यहाँनिर तपाईँले भेटिहाल्नुहुन्छ। 240 अनुसार 6 वर्ष के त महालेखा परीक्षकको पदावधि नियुक्ति तोकियो है, त्यतिमा नियुक्ति भएको मितिबाट 6 वर्ष पुरा भएको है, त्यति कुरो जान्नु पर्यो। Option B is a correct है, अप्सन बी भन्ने साथीहरूको मिलेको छ। अब 11औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ। क्षेत्रफलका आधारमा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको सबैभन्दा ठुलो र सानो देश कुन कुन हुन् है? एमा भनेको छ भारत र मालदिप्स, बीमा भनेको छ पाकिस्तान र भुटान, सीमा भनेको छ भुटान र भारत, डीमा भनेको छ अफगानिस्तान र मालदिप्स। एबिसिडी अनुसार साथीहरूले करेक्ट अप्सन छुट्याउनु पर्यो है यसको। ल भावना नेउपानेजी रोल नम्बर 1 ले भाग 22 भन्नुभयो, एकदम करेक्ट। ल पर्मिला राईजीले बी भन्नुभयो, भावना नेउपानेजीले बी भन्नुभयो, खगेन्द्र जोशीजीले सी भन्नुभयो है। अरू साथीहरूले व्यापक रूपमा सेयर गर्दै जानुहोस् है। ल भारत र मालदिप्स भन्नुभयो रोल नम्बर 1 अरे है। ल अब भारत र मालदिप्स अप्सन ए is correct है। भारत भनेको ठुलो, ठुलो भन्यो भने के रहेछ? भारत रहेछ, भारत इन्डिया है सार्कको। अनि सानो भन्यो भने के रहेछ? मालदिप्स, मालदिप्स है, भामा भनेर याद गर्ने, मालदिप्स, मालदिप्स है साथीहरू, मालदिप्स। यसको ट्रिक के लाउने? भाम भनेर याद गर्ने, के त भाम, भाम है, धेरै भाम कमाउने हो नि त पैसा, त्यसो भए चाहिँ भाम भनेर याद गर्ने।
कहाँ जाने? भाम पैसा कमाउन त इन्डिया छिर्नु पर्यो नि त। त्यसो भए भारत र मालदिप्सको याद गरिहाल्ने, ठुलो र सानो याद गर्ने है। ल अगाडि बढौँ त्यसो भए 12औं नम्बर प्रश्नमा है। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र तिनका मुख्यालय सम्बन्धमा दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। आईमा युरोपेली सङ्घ युको मुख्यालय ब्रुसेल्स बेल्जियममा रहेको छ। दुईमा हेर्नुहोस् त, क्षेत्रीय सङ्गठन आसियानको मुख्यालय जाकार्ता इन्डोनेसियामा रहेको छ। र आइआई तिनटा आईमा एसियाली विकास ब्याङ्क एडिबी को मुख्यालय बेजिङ चीनमा रहेको छ भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट एन्सर चुज गर्नुहोला है। ल 12औं नम्बर प्रश्नको साथीहरूले एन्सर भन्नु पर्यो। ल यसको हेर्नुहोस् त, ल एबिसिडी अनुसार यो युरोपलीको ब्रुसलेसको बेल्जियममै छ, ठिक छ। क्षेत्रीय सङ्गठन आसियानको जाकार्ता इन्डोनेसियामै छ, ठिक छ। अब एसियाली विकास ब्याङ्क भनेको यो बेजिङको चीनमा नभई हेर्नुहोस् है, यो बेजिङको चीनमा भनेको के होला साथीहरूले याद गर्नु पर्यो। बेजिङको चीन भनेको यो एसियाली पूर्वाधार है, एसियाली के त साथीहरू, एसियाली पूर्वाधार है, पूर्वाधार है, पूर्वाधार लगानीको है, लगानी यहाँ छ है बेजिङको चीनमा। यो चाहिँ अब हामीलाई एसियाली के त पूर्वाधार लगानी भनेको एसियाली डेभलपमेन्ट विकास ब्याङ्क भनेको छ। यसको चाहिँ कहाँ होला साथीहरू भन्दा मनिला है, मनिला भन्ने मान्छे थिइन्। मनिला कहाँ गइन्? फिलिपिन्स है, फिलिपिन्स है, फिलिपिन्सको कहाँ रहेछ साथीहरू? मनिला रहेछ है। फिलिपिन्सको कहाँ रहेछ? मनिला भन्ने ठाउँमा। मनिला भन्ने एउटी केटी रहेछिन्, कहाँ रहेछिन्? फिलिपिन्समा रहेछिन्। त्यहाँ एसियाली विकास ब्याङ्क पनि रहेछ है साथीहरू। ल अप्सन हेर्नुहोस् त के रहेछ त्यसो भए, अप्सन I र आइआई सही भनेको दुईटा सही, अरू एउटा गलत भनेको option A is a correct. Option A भन्ने साथीहरूको मिलेको छ। विष्टजी है, बसन्तीजी डी भन्नुभयो, डी कसरी आयो होला है। ल अगाडि बढौँ त्यसो भए है। ल 12को डी भन्नुभयो मिना अधिकारीजीले, कल्पना सिंहले भन्नुभयो, ए भन्ने साथीहरूको मिलेको छ। अब हामी 13औं नम्बर प्रश्नमा अगाडि बढौँ है। ल संयुक्त राष्ट्र सङ्घ युएन बडापत्र चार्टरमा कति अध्याय र कति धाराहरू रहेका छन्? एमा 19 अध्याय 111 धारा है, 15 अध्याय 100 धारा, सीमा 20 अध्याय 125 धारा, डीमा 10 अध्याय र 85 धारा भनेको छ। एबिसिडी अनुसार। ल युएनको स्थापना कहिले भएको थियो साथीहरू? 1900 कति 45 है, 45 हेर्नु त, अक्टोबर के त, अक्टोबर कतिमा साथीहरू? 24मा भएको थियो युएनको स्थापना। स्थापना हुँदा है त्यहाँ 19 अध्याय र 111 धारा थिए है। अप्सन ए भन्ने साथीहरूको मिलेको छ है, अप्सन ए भन्ने साथीहरूको मिलेको छ 100% है। ल बुझ्नुभयो साथीहरू, अगाडि बढौँ त्यसो भए। अब ल अगाडि बढौँ है, 14औं नम्बर प्रश्नमा अगाडि बढौँ। कुन भिटामिनको कमीले गर्दा मानव शरीरमा रगत जम्ने ब्लड क्लोथिङ प्रक्रियामा बाधा पुग्छ? भिटामिन ए, सी, बीमा भिटामिन सी, भिटामिन डी र भिटामिन के है। एबिसिडी अनुसार साथीहरूले अप्सन करेक्ट चुज गर्नुहोला है। ल ल यसको एबिसिडी अनुसार साथीहरूले भन्नुहोस् त। ल यसको अप्सन हेर्नुहोस् त, भिटामिन के को कारणले है, भिटामिन के को कारणले रगत जम्ने र ब्लड क्लोथिङ हुने हुन्छ, बाधा हुन्छ। यसको खासमा हेर्नुहोस् त, प्याथोबिन भनौँ न, प्रोथोबिन भन्ने एउटा तत्त्व हुन्छ, प्रोथोबिन निर्माण गर्छ क्या, यसले निर्माण गर्छ। साइन्स पढ्ने साथीहरूले याद गर्नुपर्छ, प्रोथोबिन निर्माण गर्छ खासमा यसले है, निर्माण गर्छ, निर्माण गरेर मद्दत गर्ने काम गर्छ। अर्को के गर्छ भिटामिन के ले हेर्नु त, अब यसको कमीले यसले है, यसको कमीले के हुन्छ साथीहरू हेर्नुहोस् त, कमी हुँदा के हुन्छ? घाउ के हुन्छ? घाउ घाउमा चोट लाग्दा के हुन्छ साथीहरू हेर्नुहोस् त, घाउमा चोट लाग्दा के हुन्छ? बग्न मद्दत गर्छ है, मद्दत गर्दछ, मद्दत गर्दछ है साथीहरू। यति कुरा याद गर्नु पर्यो है। ल यति कुरा याद गर्ने है साथीहरू। यसले के गर्दो रहेछ भिटामिन के ले हेर्नुहोस् त, प्रोथ्रोम्बिन निर्माण कार्यमा मद्दत गर्छ, यसले खासमा मद्दत गर्छ है। यसले घाउमा हेर्नु त, घाउमा चोट लाग्दा रगत बग्छ नि, त्यो रगत बग्नबाट के गर्छ? रोक्ने काम गर्छ भिटामिन के त, के को कमी यहाँ लाग्दाखेरि चाहिँ है। ल अप्सन डी भन्ने साथीहरूको मिलेको छ। 15औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ। सङ्गठित संस्था प्रिटेस्ट विशेष अनलाइन कक्षा साथीहरू पढाइ सेवामा एकदम धमाकेदार रूपमा चलिरहेछ। साथीहरूले आजै सिट सुरक्षित छ है। पाँचौँ तह पढ्ने साथीहरूलाई चौथो तह फ्री भन्ने अफर पनि सुन्नु भएको होला साथीहरूले। अब यहाँ हेर्नुहोस् है, यो नम्बरमा साथीहरूले सम्पर्क गर्नुहोला, तल दिएको 15 भएको नम्बरमा कल एन्ड वाट्सएप गर्नुहोला। ल ठिक छ, पढाइ सेवाको जीके र अङ्ग्रेजी आइक्यू पढाउने शैली दामी लाग्छ, ओके है त। ल अगाडि बढौँ साथीहरू। ल कम्प्युटर प्रविधिमा डेटा र फाइलिङहरूको सुरक्षाका लागि प्रयोग गरिने भिपिएन को पुरा रूप के हो साथीहरू? भर्चुअल प्राइभेट नेटवर्क, सीमा भर्चुअल प्रोटोकल नोड भनेको छ, भेरिफाइड the personal network भनेको छ, भेरिएबल प्रोसेसिङ नेटवर्क भनेको छ। एबिसिडी का अनुसार साथीहरूले यसमा करेक्ट अप्सन चुज गर्नु होला है त। ल यसको भन्नुहोस् त साथीहरू, ल यसको लिनुहोस् त, भन्नुहोस् त साथीहरू, भिपिएन को पुरा रूप के होला? भिपिएन भनेको हेर्नुहोस् त, अब भिपिएन को पुरा रूप के होला हेर्नु त साथीहरू, भर्चुअल प्राइभेट हेर्नुहोस् त नेटवर्कै हुन्छ। अप्सन ए भन्ने साथीहरूको मिलेको छ। भिपिएन को पुरा रूप कहिलेकाहीँ हामीलाई सोधिन सक्छ। अप्सन ए भर्चुअल प्राइभेट के त नेटवर्क भनेर याद गर्ने है। ल अगाडि बढौँ, त्यसो भए 16औं नम्बर प्रश्नमा अगाडि बढौँ है। विज्ञान प्रविधि सम्बन्धी छ। विज्ञान प्रविधि र स्वास्थ्य सम्बन्धी दिएका कथनहरू विचार गर्नुहोस् भनेको छ। आईमा हावा वा शून्य माध्यममा प्रकाशको गति करिब 3 लाख किमी, हेर्नुहोस् त 3 लाख किमी प्रति सेकेन्ड, 3 × 10 को पावर 8 मिटर पर सेकेन्ड हुन्छ भनेको छ। सी को भ्यालु हो खासमा, यो साइन्समा पढ्नु भएको छ। आइआईमा हेर्नु त, मानव शरीरको सबैभन्दा सानो हड्डी कानको स्पेज रिज स्टेपिस हो भनेको छ, ठिक छ है। यो अप्सन पनि हाम्रो सही छ, यो पनि सही छ। डेङ्गु रोग ब्याक्टेरियाका कारणले फैलिने रोग हो। यो डेङ्गु रोग चाहिँ लामखुट्टेको कारणले फैलिन्छ खासमा, ब्याक्टेरिया नभई है। यो ब्याक्टेरियाले फैलिने होइन, एडिस नामको लामखुट्टेले है, लामखुट्टेको टोकाइबाट है, लामखुट्टेको टोकाइबाट हुन्छ खासमा, टोकाइबाट है, टोकाइबाट हुने रोग हो खासमा यो डेङ्गु भनेको चाहिँ है। यति कुरो साथीहरूले याद गर्नु पर्यो। एडिस नामको के त लामखुट्टेले टोकाइबाट। अब ए र आइआई र आइआई मात्र सही भनेको option A is a correct, option A भन्ने साथीहरूको मिलेको छ है। 16औं नम्बर प्रश्नको एन्सर के रह्यो त साथीहरू? ल ल अब अगाडि बढौँ, 17औं नम्बर प्रश्नमा अगाडि बढौँ। कार्यालयमा चिठी पत्र तथा कागजहरूलाई भविष्यमा आवश्यक पर्दा शीघ्र फेला पार्न सकिने गरी क्रमबद्ध रूपमा सुरक्षित राखिने, हेर्नुहोस् त, सुरक्षित राखिने प्रक्रियालाई डट भनिन्छ। दर्ता, चलानी, फाइलिङ, टिप्पणी। अब तपाईँले ठ्याक्कै याद गर्ने क्या, हेर्नुहोस् त यहाँ के भन्यो, कार्यालयमा बाहिरबाट भित्रबाट आएका भनेको दर्ता चलानी हुन्थ्यो है साथीहरू, भित्रबाट बाहिरबाट आएको भए दर्ता चलानी हुन्थ्यो। टिप्पणी भनेको त्यहीलाई के त फाइलिङको रूपमा मिलाएर राखिन्थ्यो भने त्यो हुन्थ्यो। अब यसमा हेर्नु त यहाँ के भन्छ, भविष्यमा आवश्यक पर्दा शीघ्र फेला गर्न सकिने क्रमबद्ध रूपमा भनेको त क्रमबद्ध रूपमा राख्ने भनेको त के हो त फाइलिङै हो। त्यसो भए option C is a correct, option C भन्ने साथीहरूको मिलेको छ। Filing is a correct answer. साथीहरूले रिटर्न पढ्दा पनि एकदम बुलेट खरदारमा भेटिन्छ है साथीहरू यो। ल अगाडि बढौँ है। ल 18औं नम्बर प्रश्नमा जाउँ। निजामती सेवा ऐन 2049 अनुसार निजामती कर्मचारीले एक आर्थिक वर्षमा कति दिन बिदा, घर बिदा, होम लिभ पाउने व्यवस्था छ भनेको छ। एमा 12 दिन, बीमा 30 दिन, सीमा 24 दिन, डीमा 15 दिन। एबिसिडी अनुसार साथीहरूले यसको अप्सन करेक्ट भन्नुहोला है। ल 18औं नम्बर प्रश्नको एन्सर भन्नुहोला है साथीहरू। यहाँ आर्थिक वर्ष एक वर्षभित्रमा कति दिन बिदा पाइने व्यवस्था छ होला साथीहरू है? ल 18 को भन्नु साथीहरूले ए भन्नुभयो, 12 दिन भन्नुभयो है। अर्को साथीहरूले कति भन्नुभयो? सी अप्सन भन्नुभयो, ए अप्सन भन्नुभयो। खासमा 30 दिनसम्म है, खासमा एक आर्थिक वर्षमा 30 दिनसम्म बिदा पाउने व्यवस्था गरिएको छ है साथीहरू, 30 दिनसम्म बिदा पाउने व्यवस्था गरिएको छ। हेमाजी केसीजीले भन्नुभयो 30 दिन, ठिक्क एन्सर मिल्यो। 18 pass because I am teacher भन्नुभयो है। ल त्यसरी भन्न पाइएन है, यतापट्टि हेरौँ अब। ल option B is a correct, 18 को बी है। ल अब साथीहरूले लोकसेवा आयोगको खरिदार तथा नायक सुब्बा सहायक चौथो एवं पाँचौं विशेष तयारी कक्षाका लागि साथीहरूले तल दिएको नम्बरहरूमा सम्पर्क गर्नुहोस्। अनि के गर्नुहोस् त हेर्नु त साथीहरू, परीक्षासम्म पढाइ हुने रेकर्डेड भिडियो पाइने, भर्ना हुन साथ रेकर्डेड भिडियोहरू पाउनु पर्यो साथीहरूले पाउनुहुन्छ। परीक्षामुखी के त कमान्डो कक्षा पनि पाउनुहुन्छ साथीहरूले है। ल अगाडि बढौँ त्यसो भए। ल 19 नम्बरको प्रश्नमा अगाडि बढौँ। संस्था हेर्नु त, संस्थान संस्थाको समग्रमा रणनीति, नीति निर्माण र व्यवस्थापकीय मार्गदर्शन गर्ने सर्वोच्च अङ्ग कुन हो भनेको छ। एमा सञ्चालक समिति, बोर्ड अफ डाइरेक्टर, बीमा लेखा परीक्षण शाखा, सीमा प्रशासन शाखा, डीमा कर्मचारी युनियन। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला है। ल 19 नम्बरको प्रश्नको एन्सर भन्नुहोस् त साथीहरूले। ल हेर्नु त, रणनीति समग्रमा रणनीति बनाउने, नीति निर्माण र व्यवस्थापकीय मार्गदर्शन गर्ने त सञ्चालक समितिले हो, खासमा बोर्ड अफ डाइरेक्टरले हो। बोर्ड अफ डाइरेक्टर भन्ने साथीहरूको मिलेको छ है। ल बोर्ड अफ डाइरेक्टर, ल बोर्ड अफ डाइरेक्टर भन्ने साथीहरूको मिलेको छ, सञ्चालक समिति ए भन्ने साथीहरूको 19 को एमा है। ल 20औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ है। ल 20 नम्बरको प्रश्नमा हामी अगाडि बढौँ। सार्वजनिक निकायहरूले गर्ने खरिद प्रक्रियालाई पारदर्शी, प्रतिस्पर्धा र मितव्ययी बनाउन नेपालमा कुन ऐन लागू गरिएको छ? ए अप्सनमा कम्पनी ऐन 2063, बीमा सार्वजनिक खरिद ऐन 2063, सीमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058, डीमा आर्थिक कार्यविधि ऐन 2055। एबिसिडी अनुसार साथीहरूले करेक्ट अप्सन चुज गर्नुहोला है। ल अब हेर्नु त, सार्वजनिक निकायमा गर्ने खरिद प्रक्रिया पारदर्शी, प्रतिस्पर्धा, मितव्ययी बनाउनको लागि नेपाल ऐन कहाँ लागू गरिएको छ भनेको छ। यसको अप्सन के होला साथीहरू? ल हेर्नु त, सार्वजनिक खरिद ऐन भनेको छ, यो बीमा व्यवस्था गरिएको 2063मा व्यवस्था गरिएको छ। तपाईँले खरदारको सेकेन्ड पेपरको रिटर्न बुकमा पनि भेट्नुहुन्छ है यो है साथीहरू, एकचोटि हेर्नु होला, सार्वजनिक खरिद ऐन 2063 भनेर हेर्नु होला, त्यहाँ पनि छ है। ल अगाडि बढौँ। नेपालको भूगोल सम्बन्धी प्रसिद्ध तिलिचोक ताल कुन जिल्लामा अवस्थित रहेको छ? एमा मनाङ, बीमा मुस्ताङ, सीमा कास्की, डीमा सोलुखुम्बु भनेको छ। हेर्नुहोस् त, कुन जिल्लामा अवस्थित रहेको छ भनेको छ। यो मनाङ जिल्लामा, तिलिचोक ताल मनाङ जिल्लामा अवस्थित छ। समुद्र सतहबाट है, समुद्री है सतहबाट है साथीहरू, सतहबाट 4919 वर्ग किलोमिटर है। यसमा के छ त, के छ मिटरमा, सरी वर्ग किलोमिटर भनेछ, मिटरमा के छ साथीहरू, 4919 मिटरमा के छ त, हाइटमा अवस्थित रहेको छ है साथीहरू। तिलिचोक ताल मनाङ जिल्लामा पर्छ साथीहरू। ए अप्सन भन्ने साथीहरूको मिलेको छ है। ल भावना नेउपानेजीले ए भन्नुभयो, समीक्षा चौधरीजीले ए भन्नुभयो, खगेन्द्रजीले ए भन्नुभयो, समीक्षाजीले ए भन्नुभयो, गोपाल धामीजीले ए भन्नुभयो। अरू साथीहरूले तयारी हेमा केसीजीले पनि ए भन्नुभयो है। ल ए भन्ने साथीहरूको मिलेको छ। 8000 होइन है फेरि साथीहरू, यो 8 लेखिएछ कि क्या, देख्दाखेरि 8 लेखिँदो रहेछ, यो 4 है साथीहरू, यो 4 हो है, 4919 वर्ग किलोमिटर है साथीहरू। अगाडि बढौँ, 22 नम्बर प्रश्नमा अगाडि बढौँ है। ल अब हेर्नुहोस् त, नेपालमा सर्वप्रथम अभिलेख राख्ने राजा को हुन्? एमा अंशुवर्मा, बीमा मानदेव, सीमा गुणकानदेव, हेर्नु त अर्को डीमा शिवदेव भनेको छ है। ल एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन छुट्याउनुहोस् है। 4919 भन्ने साथीहरूको मिलेको छ है। ल अघि हामीले 4919 त भन्यो त है। ल अगाडि बढौँ। ल यसको भन्नुहोस् त साथीहरू, 22 नम्बरको प्रश्न, प्रथम अभिलेख राख्ने राजा भनेको मानदेव हुन् है। मानदेवको पालामा अभिलेख भएको थियो। कहिले त साथीहरू हेर्नुहोस् त, मानदेवको पालामा विक्रम सम्वत 522 है, यसको 400 कति हुन्छ यो इस्वी सम्वतमा सनमा 400 कति त 400, यसलाई 57 64 सनमा है, यतिमा के गरेको थियो त शिलापत्र चाँगु नारायणको है, चाँगु नारायण मन्दिरमा के गरेको थियो? शिलालेख स्थापना गरेको थियो। शिलालेख है, शिलालेख के त स्थापना गरेको थियो। त्यसैलाई हामीले के भन्दो रहेछ, त्यही पहिलो के रहेछ अभिलेख हो क्या साथीहरू है। चाँगु नारायणको मन्दिरमा के गरिएको थियो? चाँगु नारायणको मन्दिरमा के गरिएको थियो? शिलालेख स्थापना गरिएको थियो। त्यही चाहिँ पहिलो अभिलेख, सर्वप्रथम नेपालको अभिलेख भनेको त्यही हो है। ल अब 23औं नम्बर प्रश्नको एन्सर भनौँ है साथीहरू। ल अब विश्व व्यापार संगठन WTO को मुख्यालय कहाँ रहेको छ, अवस्थित छ भनेको छ। एमा न्युयोर्क अमेरिका, बीमा जेनेभाको स्विजरल्यान्ड, सीमा पेरिसको फ्रान्स, डीमा भेना अस्ट्रिया भनेको छ। ABCD अनुसार साथीहरूले अप्सन चुज गर्नुहोला है। 8000 होइन नि त भावनाजी, मैले लेख्दाखेरि 4000 भनेको थिएँ, माथि 8000 भएको हो है, त्यसलाई सच्याउनु होला, 4919 हो है। ल बुझ्नुभयो? ल अब यतापट्टि हेरौँ, यसको हेर्नुहोस् त 23औं नम्बर प्रश्नको एन्सरको के हुन्छ साथीहरू। हेर्नुहोस् त WTO कहाँ जाने मुख्यालय, हेर्नुहोस् त जहिले पनि व्यापार, विश्व व्यापार, व्यापार धेरै हुने ठाउँ स्विजरल्यान्डको जेनेभा, अप्सन बी भन्ने साथीहरूको मिलेको छ है। ल जहिले पनि व्यापार धेरै गर्दो रहेछ केमा? स्विजरल्यान्डमा गर्दो रहेछ, जेनेभामा, अप्सन बी भन्ने साथीहरूको मिलेको छ है। अप्सन बी भन्ने साथीहरूको मिलेको छ 23 नम्बरको प्रश्न है। ल अगाडि बढौँ। त्यसो भए 23 को बी भन्ने साथीहरूको मिलेको छ। मिनाजीले सी भन्नुभयो, सच्याउनुहोस् है। ल अगाडि बढौँ, 24औं नम्बर प्रश्नमा अगाडि बढौँ। नेपालको वर्तमान संविधान अनुसार प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने FPTP निर्वाचन प्रणालीबाट कतिजना सदस्य निर्वाचन हुन्छन् भनेको छ। अब यसको चाहिँ साथीहरूले प्रतिनिधि सभामा खासमा हेर्नुहोस् है, यहाँ मैले बुलेट लेखेँ, प्रतिनिधि र है प्रतिनिधि सभा भन्छ एउटा, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटा हुन्छन् खासमा है। प्रतिनिधि सभामा कुल कतिजना हुन्छन् साथीहरू? कुल 200 कतिजना हुन्छन्? 65 जना हुन्छन् है, 275 जना हुन्छन्, सरी 275 जना हुन्छन्, 275 जना हुन्छन् यसमा है। 275 मध्ये सदस्य मध्ये के त हेर्नुहोस् त, अब प्रत्यक्षतर्फ कति हुन्छन् हेर्नुहोस् त, प्रत्यक्षतर्फ 165 जना हुन्छन्। अब समानुपातिक भन्यो भने 110 जना हुन्छन् है साथीहरू। यति कुरो थाहा पाउने। अब 59 जना भनेको चाहिँ के हो साथीहरूले? प्रतिनिधि सभामा कतिजना? 7वटा 56, अब के त 7वटा प्रदेशबाट फेरि 8 जना के त त्यसमा सम्बन्धित प्रदेशबाट आउने, अनि 3 जना के गर्ने राष्ट्रपतिले मनोनित गर्ने हुन् खासमा यो 59 जना। अब यो 275 जना कुल भइहाल्यो है, यो समानुपातिक भयो। 165 जना भनेको छ हेर्नुहोस् त, सँगै प्रतिनिधि सभामा भनेको छ अप्सन बी। प्रतिनिधि सभामा हेर्नुहोस् त कतिजना प्रतिनिधि सभामा कुल कतिजना हुन्छन्? 275 जना, सरी 275 जना हुन्छन्। अब प्रत्यक्षतर्फ भनेको हेर्नु त, प्रतिनिधि सभाको प्रत्यक्षतर्फ option B is a correct, option B भन्ने साथीहरूको मिलेको छ 165 जना है, 165 जना, option B is a correct, 165 जना है त। ल अगाडि बढौँ, 25औं नम्बर प्रश्नमा अगाडि बढौँ। काठमाडौँ उपत्यकाका सांस्कृतिक सम्पदाहरूलाई युनेस्कोले कुन वर्ष विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो? काठमाडौँका सातवटा है, सातवटा सांस्कृतिक सम्पदा मध्ये है साथीहरू, अब त्यसमध्ये हामीलाई हेर्नुहोस् त कहिले काठमाडौँ उपत्यका सांस्कृतिक सम्पदाले युनेस्को मा सञ्चालन गरेको थियो भन्दा 7 जम्मा 7वटा के त? 7वटा सांस्कृतिक के हो त? सांस्कृतिक के त सम्पदाहरू छन् काठमाडौँ उपत्यकामा, सम्पदाहरू छन् 7वटा। अब यसमा पनि हेर्नुहोस् त, यसमा सन् कहिले त साथीहरू? यसमा सन् 1979 मा चाहिँ के त युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो। Option A is correct, option A भन्ने साथीहरूको मिलेको छ। 1994 भन्यो भने चितवन राष्ट्रिय निकुञ्ज हो है। 1994 भने चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज, यो चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज हो, यो चितवन राष्ट्रिय निकुञ्ज हो, यो लुम्बिनी हो है। त्यसरी याद गर्नु पर्यो है साथीहरूले। अप्सन ए भन्ने साथीहरूको मिलेको छ है। साथीहरूको अप्सन ए भन्ने साथीहरूको लुम्बिनीलाई भन्नुभयो, ठिक छ। यो चाहिँ लुम्बिनी हो खासमा साथीहरू, लुम्बिनी हो है, लुम्बिनी। यो माथिको चाहिँ सगरमाथा हो, सगरमाथा भन्छ यसलाई यो माथिको। अब यो चाहिँ के त चितवन हो, चितवन है, चितवन हो साथ खासमा है साथीहरू। यति कुरो जान्ने। ल साथीहरूलाई मेरो फिडब्याक कस्तो लाग्यो, हाम्रो पढाइ सेवाले दिने फिडब्याक कस्तो लाग्यो साथीहरू है? उत्कृष्ट आइक्यू बुकको खोजीमा हुनुहुन्छ साथीहरूले भने अल्टिमेट आइक्यू बुक एकदम सफलताको सारथी तपाईँलाई है। यसले एकदम सानो लेभलदेखि, बेसिक लेभलदेखि हाई लेभलका क्वेसनहरू यसमा गरिएको छ, राखिएको छ। साथीहरूले एकचोटि हेर्नुहोला है। अर्को यो आइक्यूको ओल्ड सोल्युसन पनि साथीहरूले एकचोटि हेर्न सक्नुहुन्छ। यसमा पनि अपडेट अलिकति नगरिए पनि राम्रै, यो धेरै राम्रो बुक छ है। ल अब शाखा अधिकृतको लागि साथीहरूले प्रशासनिक अभिरुचि भन्ने मित्र प्रसाद घिमिरे सर, कैलाश ढकाल सर, नरेन प्रसाई र पिताम्बर रिमाल सरको एकदम खतरनाक यो छ, एकचोटि हेर्नुहोला साथीहरूले है। ल अगाडि बढौँ त्यसो भए। अब हेर्नुहोस् त, नायक सुब्बाको लागि साथीहरूले यो बुक हेर्नुहोला है। अब यता खरिदार पढ्ने साथीहरूले यो हेर्नुहोला एकचोटि है। ल भन्दै आजलाई हामीले के गर्नु त साथीहरू, फिडब्याक कस्तो लाग्यो साथीहरूलाई है, कमेन्ट गर्नुहोस्। ल साथीहरूलाई फिडब्याकले केही राम्रो भएको छ कि छैन, राम्रो हुन्छ जस्तो लागेको छ कि छैन है। ल ठिक छ साथीहरू, बेस्ट लाग्यो गुरु भन्नुभएको छ, राम्रो छ भन्नुभयो है। ल एकदम धन्यवाद छ तपाईँहरू सम्पूर्णलाई, thank you so much sir भन्नुभयो है। ल हजुरहरूलाई सम्पूर्णलाई thank you so much, धन्यवाद भन्दै अब आजलाई के गरौँ साथीहरू, फिडब्याकलाई यति नै गरौँ, भोलि सेट टूमा भेट्ने नै छौँ हामी भन्दै आज बिदा हौँ है त। ल नमस्कार सम्पूर्णलाई, शुभरात्रि है त। ल छुट्यौँ।